सरकारले 19 खर्ब रुपियाँ बराबरको बजेट ल्याउने तयारी गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनले ठूलो आकारको बजेट ल्याउने विषयमा विभिन्न सार्वजनिक कार्यक्रमहरूमा बताइरहनु भएको छ। आर्थिक मन्दीले विश्व प्रभावित बनेका बेला विदेशी अनुदान, सहयोग तथा ऋण पर्याप्त मात्रामा नआउने समस्या एकातिर छ भने अर्कातिर सरकारले पर्याप्त मात्रामा राजस्व उठाउन सकिरहेको छैन। चालु आर्थिक वर्षको वैशाख 23 गतेसम्मको तथ्याङ्क हेर्ने हो भने करिब 14.5 खर्ब रुपियाँ बराबरको राजस्व संकलन गर्ने लक्ष्य रहेकोमा करिब 8 खर्ब रुपियाँ मात्रै राजस्व संकलन भएको देखिन्छ। 10 महिनाको अवधिमा आधा मात्रै राजस्व संकलन भएको छ। राजस्व संकलनमा गिरावट आएपछि सरकारले राजस्व वृद्धि गर्न लगातार राजस्व परामर्श समितिको बैठकमा छलफल गरिरहेको छ। आन्तरिक तथा बाह्य ऋण, अनुदान, राजस्व चुहावट नियन्त्रण तथा करको दायरा फराकिलो बनाएर बजेटको स्रोत सुनिश्चित गर्ने पक्षमा सरकार छ।
बजेटको मस्यौदा पहिलो जिरो ड्राफ्ट तयार गर्ने काम भइरहेको छ। अब एक दुई दिनभित्र एउटा जिरो ड्राफ्टको रूपमा विभिन्न मन्त्रालयहरूबाट, विभिन्न निकायहरूबाट प्राप्त भएका सुझावहरू र राख्नुपर्ने जुन कन्टेन्टहरूको विषयमा चाहिँ जिरो ड्राफ्ट एक दुई दिनभित्र अब तयारको अवस्थामा छौँ हामी। 18 खर्बको बजेटको लागि स्रोतको सीमा प्राप्त भएको छ, विभिन्न मन्त्रालयलाई बाँड्नु भएको छ, त्यो अन्तर्गत रहेर अहिले बजेट बन्छ।
यसपटक सरकारले बजेटमा सर्वसाधारणको धारणा पनि समेटेको छ। विशेष गरी ऊर्जा, कृषि, पर्यटन र सूचना तथा प्रविधिलाई प्राथमिकतामा राखेर सरकारले आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दैछ। कृषिमा आधारित उद्योग तथा उत्पादन र उत्पादकत्व बढाउने खालका आयोजनाहरू बजेटमा समेटिनेछन्। निश्चित स्रोतका कारण अर्थ मन्त्रालयले बजेटलाई मितव्ययी बनाउन सञ्चालन भइरहेका र महत्त्वपूर्ण आयोजनाहरूका लागि मात्रै बजेट माग गर्न विषयगत मन्त्रालयहरूलाई आग्रह गरिसकेको छ। कार्यान्वयनमा नजाने खालका आयोजनाहरूले बजेट प्राप्त गर्न सक्ने छैनन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार संसदमा बजेट पेश हुनुभन्दा कम्तीमा 15 दिन अघि बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्नुपर्ने व्यवस्था थियो। त्यसलाई संशोधन गरेर 3 महिना अगावै पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। नयाँ कार्यतालिका अनुसार संसदले चैत्र 15 सम्ममा अर्थ मन्त्रालयलाई सुझाव बुझाइसकेको छ भने अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्माको नेतृत्वमा बजेट लेखन समितिले बजेटको प्रारम्भिक मस्यौदा तयार गर्दैछ। क्यामेरामा राजेश थापा मगरका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।